नमस्ते सबैजनामा, तपाई फेस्टिभ नेपाल युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा सधैँ झैँ आज पनि हामीले एउटा नयाँ ठाउँको विशेष जानकारी लिएर आउँदैछौँ। अहिले हामी काठमाडौँबाट बल्खुतिर जाँदैछौँ। काठमाडौँ नजिकै रहेको एउटा शक्तिशाली शक्तिपीठको बारेमा आज हामी तपाईहरूलाई जानकारी दिँदैछौँ, जुन शक्तिपीठको नाम रहेको छ दक्षिणकाली माता। आज हामी त्यही दक्षिणकाली मन्दिरतिर लाँदैछौँ। अहिले हामी काठमाडौँको ठमेलबाट हामी भर्खरै यो बल्खुतिर जाँदैछौँ। काठमाडौँदेखि दक्षिणकाली पुग्नलाई लगभग 1.5 घन्टा लाग्न सक्छ, किनभने अहिले बाटो कच्ची छ, त्यति राम्रो छैन। काठमाडौँदेखि दक्षिणकालीसम्म पुग्नलाई लगभग 21 किलोमिटर जति छ। त्यसैले यो बाटो अलिक कच्ची छ। कच्ची बाटोमा धेरै समय लाग्छ, अन्यथा यो बाटो धेरै लामो त छैन, सजिलै पुग्न सकिन्थ्यो। तर अहिलेको सिजनमा धेरै ठाउँमा चाहिँ यो कच्ची बाटो भएकोले अलिक गाह्रो छ ड्राइभिङ। यसरी नै बिस्तारै बिस्तारै जाँदा 1.5 घन्टा लाग्दछ। अहिले चाहिँ हामी डोल्लु नजिकै पुगिसकेका छौँ। यो चाहिँ काठमाडौँबाट लगभग आधा घन्टा जतिमा त्यहाँ पुग्न सकिन्छ, यो ठाउँमा पुग्न सकिन्छ। यहाँ चाहिँ गुरु रिम्पोछे पद्मसम्भवको ठुलो स्ट्याचु बनाइएको छ। माथि तपाईँ देख्न सक्नुहुन्छ। यो एरियामा थुप्रै गुम्बाहरू बनाइएको छ। यो वरिपरि थुप्रै गुम्बाहरू छन्। प्रत्येक वर्ष जस्तै नयाँ नयाँ गुम्बाहरू बन्दछन्। अहिले चाहिँ हामी यो दक्षिणकाली मन्दिर छेउ आइपुगिसकेका छौँ। यो चाहिँ यहाँ देब्रेतर्फ चाहिँ बस पार्क रहेको छ। यहाँसम्म मात्रै गाडी चाहिँ ल्याउन दिइन्छ। यो दायाँ बायाँ यहाँनिर पार्किङ रहेको छ। यहाँनिर दायाँ बायाँमा थुप्रै पसलहरू रहेको छ, रेस्टुरेन्टहरू। यहाँ खाजा नास्ताको लागि व्यवस्था छ। तर आज चाहिँ यो दसैँपछि, दसैँको लगतै भनौँ, हामी यहाँ आइपुगेका छौँ। त्यसैले यो वरिपरि थुप्रै रेस्टुरेन्टहरू चाहिँ बन्द छन्, केही रेस्टुरेन्टहरू खुला रहेको छ। यो वरिपरि तपाईहरूलाई खाजा नास्ता खानको लागि राम्रो व्यवस्था छ। यहाँ तपाईँ देखिराख्नु भएको छ, यहाँ देब्रेतर्फ यो ठुलो गाडी छ। यो चाहिँ काठमाडौँको रत्न पार्कबाट यहाँ दक्षिणकाली आउने गर्दछ, प्रत्येक दिन आउने जाने गर्दछ। यो चाहिँ सार्वजनिक यातायात हो। तपाईँ आफ्नो सवारी साधन छैन भने यहाँ चढेर पनि आउन सक्नुहुनेछ। यहाँनिर सार्वजनिक शौचालय पनि छ। तपाईँ यदि टोयलेट जान मन छ भने, त्यस्तो अवस्था आयो भने यहाँबाट तपाईँ टोयलेट जान सक्नुहुन्छ। र यो चाहिँ प्रवेशद्वार हो। यहाँबाट हामी भित्र जान्छौँ। दायाँ बायाँ यहाँनिर चाहिँ कुखुराहरू, भाले अनि फुल, जुन मन्दिरमा चाहिने पूजा सामग्रीहरू यसको दायाँ बायाँ तपाईँ किन्न सक्नुहुन्छ। यदि तपाईँ आफैले घरबाट लिएर आउनुभएको भने किन्नु पर्दैन। यदि तपाईँले केही घरबाट ल्याउनु भएको छैन भने तपाईँले यस पसलहरूमा तपाईँले किन्नुपर्ने हुन्छ। दायाँ बायाँ यहाँ राखिएको छ।
यो हाँस र कुखुरा त्यो तिनवटा मात्रै हो यहाँ बलि चढाउने चाहिँ? दाइ?
सबै जसो।
कुन कुन चढाउँछन्?
राँगो, भैँडा, बोको।
ए, राँगो पनि चढाउँछन्? ए, परेवा त होइन? ए, ल्याएर छोड्छन्? ए।
यो पनि उता लान मिल्ने खालको हो। ए
बिहानै भए चाहिन्थ्यो,
यो नि बिहानै हो नि।
भात खाएपछि के बिहानै जहिले पनि बिहानै।
मन चोखो पारेर लानु पर्यो नि, मन पो शुद्ध पारेर लानुपर्छ।
त्यो त अरू पनि चोखो हुनु पऱ्यो, मन मात्रै चोखो भएर भएन नि। अरू पूजा सामग्री अथवा आफ्नै ज्यान हात खुट्टा सबै चोखो हुनु परेन, मन मात्रै चोखो भएर भएन।
ए म चाहिँ फेरि मन चोखो भएपछि हुन्छ कि भनेको।
ल ल।
यहाँ टन्नै नरिवल पनि बेच्न राखिएको छ। कसैले चाहिँ त्यस्तो कुनै ब्लड कुनै पनि रगतहरू चढाउन नचाहनेले चाहिँ शान्तिपूर्वक कसै कुनै पशु पन्छीको हत्या गर्न नचाहने व्यक्तिहरूको लागि यो नरिवल राखिएको छ, जसले नरिवल किनेर नरिवल चढाउने गर्दछन्। कतिपय टाढा टाढाबाट आउनेहरूले चाहिँ आफ्नो एकदम ठुलो भाकल बनाए गरेका हुन्छन्। ती भाकल अनुसार कसैले बोको, कसैले चाहिँ हाँस, कसैले भाले लिएर आउने गर्दछन्। तर धेरै व्यक्तिहरूले चाहिँ यो नरिवल मात्रै पनि चढाउने गर्दछन्। यहाँ चाहिँ यो दक्षिणकाली चाहिँ नेपाली तीर्थयात्रीहरू अथवा चाहिँ इन्डियन प्रायःजसो भारतीयहरू पनि आउने गर्दछन्। उनीहरू मात्रै नभएर यहाँ चाहिँ विदेशी पर्यटकहरू पनि आउने गर्दछन्। विदेशी पर्यटकहरू चाहिँ काठमाडौँदेखि घुम्नको लागि शक्तिपीठमा कसरी पूजा गर्दछन्, के गर्दछन् भन्ने जानकारी लिनको लागि पनि थुप्रै विदेशी पर्यटकहरू पनि आउने गर्छन्। तपाईँ देखिरहनु भएको छ यहाँ थुप्रै विदेशीहरू पनि छन्। यहाँ दायाँ बायाँ तपाईँ देखिरहनु भएको छ यो थुप्रै खाद्य सामग्रीहरू छन्, जुन दालहरू, विभिन्न किसिमका दालहरू र स्थानीय मसलाहरू तपाईँ देख्न सक्नुहुन्छ। यहाँ स्थानीय मसलाहरू बेच्ने गर्दछन्। यो दायाँ बायाँ यहाँ पुगेर थुप्रैले ती मसलाहरू किनेर ल्याउने गर्दछन्। यहाँ विभिन्न गुन्द्रुकहरू, यो चाहिँ तपाईँ देखिरहनु भएको छ यो विभिन्न किसिमका हिमाली जडीबुटीहरू यहाँ बेच्ने गर्दछन्, जुन यहाँ तपाईँ देखिरहनु भएको छ यो गुन्द्रुक अथवा चाहिँ यहाँ खोर्सानी, यो खोर्सानी डल्ले खोर्सानीको अचार देखिरहनु भएको छ। यो चाहिँ डल्ले खोर्सानी हो। र अहिले चाहिँ हामी ठ्याक्कै गेटमा आइपुगिसक्यौँ। यो गेटबाट चाहिँ हामी ओह्रालो झर्दैछौँ। यहाँ यो चाहिँ बस पार्क एरियाबाट झर्ने गेट हो र यहाँ तिनवटा गेट छ, यस्तो ठुल्ठुलो गेट, र विशेष गरी यो दुईवटा गेटबाट मात्रै यसरी तीर्थालु भक्तजनहरू चाहिँ प्रवेश गर्न दिइन्छ। तर आज यहाँ लाइन छैन। यो चाहिँ दक्षिणकालीमा चाहिँ विशेष गरी बुधबार र शनिबार ठुलो पूजा हुने गर्दछ। त्यो दिन चाहिँ यहाँ लाइन बस्नुपर्ने हुन्छ। आज चाहिँ कमै तीर्थालु भक्तजनहरू छ। तपाईँ देखिरहनु भएको छ शौचालयको व्यवस्था पनि गरिएको छ यो देब्रे साइडबाट। र यो चाहिँ तल तपाईँले हरियो जस्ता देखिरहनु भएको छ देब्रेपट्टि, त्यहाँ चाहिँ यो चाहिँ घाट हो। अहिले हामी ठ्याक्कै यो मन्दिरको ठ्याक्कै हामी अगाडि आइपुगिसकेका छौँ र अहिले हामी पुल तर्दैछौँ। यो पुलबाट तपाईँ देख्न सक्नुहुन्छ यहाँ मन्दिर, यो शक्तिपीठ मन्दिरमा चाहिँ प्रायःजसो छाना हुँदैन। यहाँ तपाईँ देखिरहनु भएको छ यो हरियो कमलको फुल जस्तो, र यहाँ खोला पनि छ। यो खोलामा मानिसहरू नुहाउने अथवा यहाँ चाहिँ फोटो खिच्ने पनि गर्दछन्।
दाइ, तपाईँ दक्षिणकाली कतिचोटि आउनुभयो?
म दुईचोटि भयो, यो अब सेकेन्डचोटि नै हो।
ए, यो दोस्रोचोटि हो।
हजुर हजुर हजुर।
अनि यो दक्षिणकाली मातामा आएर चाहिँ आशीर्वाद पाउनुभयो, लिनुभयो?
आशीर्वाद लिएछु आज पनि लिएँ, अब पहिला पनि लिएकै हो, अहिलेसम्म राम्रै छ क्यारे, अब अहिले पनि लिएछु, हेरौँ के कस्तो हुन्छ।
ए ए ल ल ल ल।
त्यही हो।
अनि रमाइलो भइरहेछ आज त?
एकदम रमाइलो। मन्दिरमा आउँदा हिँड्नु त
आज दर्शनार्थीहरू अलिक कम रहेछ, कसो सजिलै प्रवेश पाउनुभयो?
अलि अलिक कम रहेछ आज। आज चाहिँ एकदम परेन परेन, एकदम पर्दै परेन आज।
लाइन बस्नु परेन? शनिबार भए लाइन बस्नुपर्छ है।
शनिबार त एकदम लाइन बस्नुपर्छ।
लाइन बस्नु भएको छ पहिला?
पहिला त धेरै धेरै लामो लाइन, करिब करिब 150 100जना पछाडि थियो, माथि थियो पहिला त।
ए,
त्यो हुँदै अहिले त धेरै सजिलो भयो, एकदम सजिलो भयो।
आज सजिलै गरी दर्शन पाउनुभयो। ल ल ल, धन्यवाद। अहिले चाहिँ हामी दक्षिणकाली मन्दिर चाहिँ, दक्षिणकाली माताको मन्दिर यही तल हो। अहिले चाहिँ हामी दक्षिणकालीको माता मन्दिरमा हामी जान लागेका छौँ। यो माताको मन्दिर जाने बाटो हो। यो चाहिँ बाटोमा चाहिँ लगभग बिस्तार बिस्तार जाँदा 3 देखि 4-5 मिनट लाग्छ। उकालो बाटो, सिँढी सिँढी छ। यो गाडीले धुलै धुलो।
मन्दिर छ, छिटो आइज न।
Togliamo scarpe qua, poi andiamo sopra. जुत्ता फुकाल्नै पर्छ होइन बाबु? नफुकालेर जाँदा मिल्दैन? चप्पल लाउनु त हुन्छ नि।
चप्पल लाउनु मिल्दैन, जुत्ता चप्पल किन लाउनु?
यो चाहिँ माता होइन, दक्षिणकाली मन्दिरको माता। ल, okay.
I just want to get in the taxi and sleep right now. I know, I know.
अहिले हामी फर्किसक्यौँ र फर्केर पनि अहिले हामी ठ्याक्कै यो फर्पिङमा आइपुगिसकेका छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ दाहिने साइडमा यो गुरु रिम्पोछे पद्मसम्भवको स्ट्याचु छ। यो कटेर अब हामी चाहिँ वज्रयोगिनी मन्दिरतिर जाँदैछौँ। यो वज्रयोगिनी मन्दिर चाहिँ ठ्याक्कै अलिकति अगाडि 100 मिटर जति अगाडि पुगिसकेर हामी दाहिनेतर्फ लाग्दछौँ। त्यहाँनिर चाहिँ ठुलो पुरानो वज्रयोगिनी मन्दिर रहेको छ। यो चाहिँ तान्त्रिक गुरुको लागि एकदम महत्त्वपूर्ण मन्दिर हो। यो फर्पिङ चाहिँ तान्त्रिक गुरुहरूको लागि चाहिँ अथवा यो वज्रयोगिनी मन्दिर लगायतको अन्य गुम्बाहरू पनि एकदम महत्त्वपूर्ण मानिन्छ यहाँ चाहिँ। अनि अब यहाँबाट चाहिँ दाहिनेतर्फ हामी लाग्दछौँ। ऊ नजिकै देखिन्छ पनि, त्यहाँ बस सानो पार्किङ छ। त्यहाँ पार्किङमा हामीले गाडी राखेर अब हामी वज्रयोगिनी मन्दिर जाँदैछौँ। तर वज्रयोगिनी मन्दिरमा चाहिँ हामीले बाहिरबाट मात्रै फोटो खिच्न पाइन्छ, भित्र प्रवेश गरेर फोटो खिच्न पाइँदैन। यहाँ चाहिँ विशेष गरी हिन्दू र बुद्धिस्ट दुवै मानिसहरू आउँछन् र जसले गर्दाखेरि उनीहरूले आफ्नो ध्यान यहाँ गरेर सिद्धि प्राप्त गर्दछन्।
दाइ, अनि कस्तो लागिरहेछ हौ यो उकालो?
शीतल छ,
शीतल छ?
उकालो चढे पनि पसिना आउँदैन।
कति हिँड्नु छ त अनि उकाली ओह्राली?
पहिले पहिले कति हिँड्यो कति हिँड्यो, अहिले त हिँड्न पनि अलिक गाह्रो होला। उमेर अनि बिर्सेपछि त गाह्रो हुन्छ।
अस्तितिर त यहाँ सफा गर्ने एकजना हुनुहुन्थ्यो, आजभोलि त छैन
दसैँ सिद्धिया छैन होला, दसैँ सिद्धेपछि आउँछ होला नि त।
र चाहिँ गुरु रिम्पोछे पद्मसम्भवज्यूले चाहिँ यो 8औं शताब्दीमा यहाँ आएर ध्यान गरेको अनि सिद्धि प्राप्त गरेको ठाउँ भन्छन्। सिद्धि प्राप्त गरेर बाहिर निस्किँदा उहाँको यो हातको छाप चाहिँ यहाँ छ भनेर यो छ यहाँनिर।
ए।
यहाँ चाहिँ गुरु रिम्पोछे पद्मसम्भवले लामो समयसम्म ध्यान गरेर बस्नु भएर शक्ति प्राप्त गर्नुभएको, सिद्धि प्राप्त गर्नुभएको ठाउँ यो फर्पिङमा हो। वज्रयोगिनी मन्दिरदेखि देब्रे उकालो लाग्दाखेरि ठिक्क 2 मिनट जति उकालो। यहाँ चाहिँ ध्यान गर्न मानिसहरू आउँछन्, यहाँ लामो समयसम्म ध्यान गर्छन् र सिद्धि प्राप्त गर्दछन्।